साना साना नानी बाबुहरू नमस्कार। सबैजना सन्चै हुनुहुन्छ नि? अनि चकचक त गर्नुभएको छैन होला नि? आउनुहोस्, ज्ञानी भएर कथा सुन्नुपर्छ है। आजको कथाको शीर्षक छ बुद्धिमानी खरायो। कुनै ठाउँमा एउटा ठुलो वन थियो। वनमा बाघ, सिंह, भालु, हात्ती आदिका जनावरहरू त्यो ठुलो जङ्गलमा बस्दथे। सिंह चाहिँ त्यो ठुलो जङ्गलको राजा थियो। सिंहले मनपरी ढङ्गले वनका जनावरहरू मारेर खाँदथ्यो। एक दिन सबै जनावरहरू एकै ठाउँमा भेला भए। सिंहको आहारा हुन पालै पालो जाने सल्लाह भयो। यो कुरा जनावरहरूले सिंहलाई पनि भने। सिंह पनि दिनदिनै शिकारको खोजीमा जानु नपर्दा खुसीले नाच्न थाल्यो। जनावरहरू आफ्ना आफ्ना पालामा सिंहको आहारा हुन जान थाले। एक दिन एउटा खरायोको पालो आयो। मर्नका लागि किन छिटो जाने भनेर खरायो सिंहकामा ढिलो गयो। अबेरसम्म केही खान नपाउँदा सिंहलाई खुब भोक लागेको थियो। उसलाई जनावरदेखि निकै रिस उठ्यो। उसले खरायोलाई देख्न साथ गर्जेर सोध्यो, तँ किन यति ढिलो आइस? अरू जनावरहरू त छिटो छिटो आउँथे त भनेर खरायोलाई सिंहले सोध्यो। खरायोले नरम भएर नम्र भएर भन्यो, महाराज, मलाई हजुर जस्तै सिंहले बाटोमा रोक्यो नि। उसले मलाई खान लागेको थियो। मैले उहाँसँग हजुर कहाँ भेट गरेर आउने बाचा गरेँ, अनि मात्र म यहाँ आउन सफल भएँ नि, नत्र उसले मलाई खान्थ्यो नि भनेर खरायोले सिंहलाई भन्यो। सिंहले अझै गर्जेर भन्यो, मेरो राज्यमा अर्को सिंह कसरी आयो? त्यो कहाँ छ? मलाई देखाइहाल त्यहाँ भनेर सिंहले खरायोलाई भन्यो। अनि सिंहले रिसले म त्यसलाई आज छोड्दिनँ, देखाइहाल भनेर अर्कोपल्ट पनि झम्टेर सोध्यो। सोधिसकेपछि खरायोले जो हुकुम महाराज भनेर सिंहलाई आफू आएको बाटो लिएर गयो। खरायोले सिंहलाई एउटा इनारमा देखायो। उसले सिंहलाई भन्यो, महाराज, त्यो त्यही इनारमा लुकेको छ, यही इनारमा लुकेको छ, हेर्नु त उहाँ तल हजुर जस्तै ठुलो खालको सिंह जनावर मलाई खाने यही हो नि भनेर खरायोले भन्यो। सिंहले इनारभित्र हेऱ्यो। उसले इनारमा अर्को सिंह पनि देख्यो। उसलाई त्यो सिंह देखेर रिस उठ्यो। सिंहले त्यसलाई मार्न इनारमा हाम फाल्यो। मूर्ख सिंहले आफ्नै छाया पनि चिनेन, त्यसैले ऊ इनारमा डुबेर मर्यो। जनावरहरू अब सिंहको डर भएन। उनीहरू नाच्न रमाउन अनि खरायोलाई धन्यवाद भने। उनीहरूले नाचे रमाए, खुसीले उनीहरू रमाएर जङ्गलमा मिलेर बस्न थाले। त्यसैले नानी बाबुहरू, आजको कथाबाट के बुझिन्छ भने बलभन्दा बुद्धि ठुलो रहेछ। त्यसैले नानी बाबुहरू, हजुरहरू पनि अप्ठ्यारोमा पर्नुभएको बेला नडराउनुहोला, बुद्धिमानी भएर काम गर्नुपर्छ नि। हस्, अनि गौरव बाबु च्यानललाई सब्सक्राइब पनि गर्नु, सेयर पनि गरिदिनु हस्। बाई बाई। यस्तै यस्तै कथा लिएर भोलि पनि म उपस्थित हुन्छु नि हस्। अहिलेलाई बाई बाई।